टाकदाह–ग्लेनबर्न समष्टि अन्तर्गत दोकानधुरा गाउँ निवासी आगलागी पीडित सानु गहतराज र मीना गहतराजको परिवार एक महिना बितिसक्दा पनि अझै दयनीय अवस्थामा जीवन बिताउन बाध्य छ। हालै सामाजिक अभियन्ता प्रभात राईले घटनास्थलको वस्तुस्थिति सार्वजनिक गर्दै पीडित परिवारको स्थायी पुनर्स्थापनाका लागि चौतर्फी सहयोगको अपिल गरेका छन्। घटनापछि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले पीडित परिवारलाई भेटेर आश्वासन दिए तापनि हालसम्म कुनै ठोस र दीर्घकालीन समाधान हुन नसकेको अभियन्ता राईले बताए। जनसभाहरूमा लाखौं रुपियाँ खर्च गर्ने राजनीतिक दलहरूले विपत्तिमा परेका आफ्नै नागरिकका लागि एउटा सुरक्षित ओत समेत निर्माण गरिदिन नसक्नु अत्यन्तै दुःखद पाटो भएको उनले टिप्पणी गरे। पीडित परिवारलाई केवल ओठे आश्वासनले मात्र पुग्दैन, उनीहरूलाई तत्काल सुरक्षित आवास र व्यावहारिक सहयोगको खाँचो छ, राईले भने। बर्खाको समयमा परिवारको स्थिति अझ कष्टकर बन्दै गएकाले सम्पूर्ण सङ्घ संस्था, जनप्रतिनिधि, राजनीतिक दल र सहयोगी मनहरूलाई राजनीतिभन्दा माथि उठेर मानवीय जिम्मेवारी वहन गर्दै हातेमालो गर्न उनले जोरदार आग्रह गरेका छन्।
च्यानल हेरिरहनु भएको छ र आज हामी तकदाह टी स्टेट दोकानधुरामा हामी छौँ। अनि यहाँ हामी फ्याक्ट्री माथिनिर बसिरहेका छौँ र विशेष गरी यहाँबाट एउटा रिक्वेस्ट हुँदाखेरि म आउनु पर्यो। र के थियो भन्दाखेरि आजभन्दा 26 दिन अगाडि दोकानधुरा निवासी उहाँहरू है, उहाँहरूको
हजुर। मिना कामी, सानो कामी।
हजुर उहाँहरूको चाहिँ घर एकदमै आगोद्वारा नष्ट भएको कुराहरू त्यति बेला हामीले सोसियल मिडियामा पनि देख्न पायौँ। र त्यति बेला सोसियल मिडियामा देखे पश्चात अनि विभिन्न त्यति बेला पोलिटिकल पार्टीहरू सायद आयो होला होइन, अनि आउनुभयो होला। अनि आज म चाहिँ यहाँनिर हामी यहाँनिर जति पनि साथीहरू छौँ, नन पोलिटिकली हिसाबले हामीले काम गर्दैछौँ। हामीले सधैँ पोलिटिकली मात्रै हिसाबले नहेरिदिनु होला, म यो रिक्वेस्ट गर्न चाहन्छु। अनि कुनै पनि काम गर्दाखेरि पोलिटिकल हामी फेस देख्छौँ, तर नन पोलिटिकल्ली पनि हामीले गर्न सक्छौँ र हामीलाई विश्वास छ कि हामीले गर्नुपर्ने कर्तव्यहरू हाम्रोमा थुप्रै छ। ती कर्तव्यहरूमध्ये पनि मैले यसो यहाँको उहाँहरूको मैले यहाँनिर घरहरू देखेँ। मलाई हिजो अस्तिदेखि नै फोन आउँदाखेरि यहाँ हाम्रो साथीभाइहरू धेरै चिन्तित हुनुहुन्थ्यो, सबैजना चिन्तित छ, दोकानधुरा निवासीहरू तकदाह नै चिन्तित छ। तर पनि चिन्ता हुँदा हुँदा पनि अहिलेसम्म घर नबनिनु भनेको चाहिँ यो एउटा एकदमै दुःखदायक कुरा हो अनि एउटा लाजमर्दो कुरा पनि हो हाम्रो निम्ति होइन। हाम्रो मान्छेहरूलाई परेको समयमा, दुःख भएको टाइममा हामीले हेल्प गुहार गर्नु नपाउनु पनि एउटा चिन्ताको विषय हो। अनि यो चिन्ता हुँदा हुँदा पनि हामी आफै पनि पुँजीपति भएको भए त हामीले गर्नु सक्ने थियौँ, तर हामी आफै पनि पुँजीपति त्यत्रो त्यत्रो पैसा रुपियाँ हामीले कमाउनु नसक्ने स्थितिमा, हामीले घर बनाउनु नसक्ने स्थितिमा हामीले सरकारहरूसँग अनि पद अधिकारीगणहरूसँग हामीले बिन्ती भगत गर्दै आएका कुराहरू विदितै पनि छ। अनि अहिले मैले सुन्दैछु अहिलेसम्म घर नबनिएको कारणले यहाँ पानी चुहेर बिहान, अनि तपाईँहरूले भित्र रुम हेर्नुभयो, सुत्नु पनि नसक्ने स्थिति छ। अनि यहाँनिर त हेरौँ भने त एउटा बरु जनावर पनि सुत्नु सक्दैन जस्तो मलाई लाग्यो, दुःख लाग्यो जब म भित्र थिएँ। अनि भनौँ भने हामीले गाई सुँगुर पाल्दाखेरि पनि सोतोरहरू ओछ्याएर राम्रो न्यानोपन दिने हामीले कोसिस गर्छौँ, तर यी मानव जातिमा पनि हामीले आएर हेर्दै मात्रै जान्छ, तर यहाँनिर भित्र हेऱ्यौँ भने त सुत्नु नसक्ने अवस्थामा चिसो, यहाँनिर अलिकति देखाइदिनु होला, प्रोफाइलहरू दिनरात चिसो भएर, ब्ल्याङ्केटहरू चिसो भएर बाहिर निकाल्नुपर्ने अवस्था छ, न त घाम लागोस्। अनि यस्तो दुःखदायकमा एउटा जनावरको जस्तो जिन्दगी जिउनु भनेको चाहिँ हामी सम्पूर्ण तकदाहवासी मात्रै होइन, दार्जिलिङलाई नै दुःख लाग्नुपर्ने एउटा गोर्खा चेली बेटीहरू दाजुभाइहरू यस्तो अवस्थामा हुनु। अनि यो कसको नजर चाहिँ नपरेको या के विषयमा चाहिँ हामथाप भएर यस्तो भएको? म रिक्वेस्ट गर्न चाहन्छु जति पनि पद अधिकारीगणहरू, अहिले बीजेपी सरकार छ, अनि तपाईँहरूको एउटा दायित्व हुन्छ, अनि तपाईँहरूको दायित्व हुन्छ कि पोलिटिकल ठुल्ठुलो कुरालाई मात्र नहेरेर ग्रासरुटलाई पनि हेर्नुपर्ने अहिले अवस्थाहरू छ। अनि अहिले भनौँ भने प्रधानमन्त्री आवास योजनामा अवश्य नै उहाँहरूकोमा मैले सुन्दै थिएँ लगाइदिएको रहेछ भनेर, तर त्यो आवास योजना कहिले पास हुने कहिले के गर्ने त्यति बेला उहाँहरू ढाँडेर खतम हुने रहेछ, त्यो बिमारको रोगले भेट्दो रहेछ नि त होइन। अनि उहाँहरू त भरे त्यो घर आउँदा नआउँदा बिमारले ढाँडिएर रोग बिमार लागेर त उल्टा ट्रिटमेन्ट गर्नुपर्ने अवस्था हुन्छ उहाँहरूकोमा। अहिले भनौँ भने उहाँहरूलाई तपाईँहरूलाई सोध्दैछ खाने के छ कसो छ?
कसैले हामीलाई समाजले पनि सोधेको छैन, हाम्रो समाजकै मान्छेहरूले पनि सोधेको छैन।
अनि एउटा यो दुःख लाग्दो हो कि अहिले खानापिना पनि अहिले सोधखोजको कुराहरू छैन है। अनि सायद अब के अप्ठ्यारोमा पऱ्यो कि कस्तो समस्यामा पऱ्यो। अनि म कसैलाई यहाँनिर दोषाउन पनि चाहेको होइन, कसैलाई म यहाँनिर भन्न पनि चाहेको होइन, तर हामी सबै मिलेर के गर्न सक्छौँ उहाँको निम्ति, के उपाय छ?
हामी त्यो गरिदिन है, तपाईँहरूले गरिदिनुहुन्छ भने एकदमै राम्रो, हामी एउटा तपाईँहरूको सुझाव पनि चाहन्छौँ र एकदमै राम्रो पनि हुनेछ। र अर्को कुरो विशेष गरी यहाँनिर हामीले हेर्दै जाँदा गर्दाखेरि अनि उहाँहरूको मैले चुला चौकाहरूलाई पनि मैले हेर्दै जाँदाखेरि दुःख लाग्यो। अवश्य म आफैले पनि के गर्नुपर्छ, हामीले यहाँनिर सल्लाह गर्दै थियौँ कसरी केही गरेन भने हामीले केही उठाउनुपर्छ, डोनेसनहरू उठाउनुपर्छ भन्ने हाम्रो साथीहरूले मलाई सुझाव पनि राख्नुभयो। अनि साँच्चै नै हामीले केही गर्नुपर्छ जस्तो मलाई लागेको छ। र विशेष जति पनि आज पनि हाम्रो सत्तामा हुने दाजुभाइहरू अनि सरहरू जति पनि हाम्रोमा सत्ता दिनु र एउटा पोलिटिकल पार्टीमा त हुनुहुन्छ, पोलिटिकलमा एउटा जनसभा गर्दाखेरि तपाईँहरूको कति खर्च हुन्छ, हाम्रो कति खर्च हुन्छ होइन? पोलिटिकल पार्टीमा एउटा गर्दाखेरि भनौँ भने 50 लाखदेखि लिएर एक करोडसम्म एउटा जनसभा खर्च हुन्छ हाम्रो। त्यहाँनिर मासु भात खाने प्रोग्रामहरू हुन्छ, दुनियाँभरको हुन्छ। तर नाथि एउटा घर हामी कसैको नजरमा पर्दैनौँ। यो चाहिँ एउटा चिन्ताको विषय हो। म चाहिँ हुन त एउटा पोलिटिक्स गर्दै गर्दा पनि पहिला पनि हामीले गर्दै गर्दाखेरि पनि यो विषयहरू देख्दाखेरि चाहिँ चिन्ता चाहिँ लाग्नुपर्छ हामीलाई। पोलिटिसियन गर्दाखेरि चाहिँ सबैभन्दा ग्रासरुटलाई नै देख्नु सकेन भने के नेतृत्व गर्नु मलाई लाग्छ। एउटा जनताले दुःख पाइरहेको छ भने त्यो जनताकोमा अनदेखा छ भने के राजनीति गर्नु? सबैले बरु इस्तीफा दिँदा पनि हुन्छ, राजनीति गर्नु छोड्दा पनि हुन्छ। अनि यो दुःखदायी कुरा हो। हामी उहाँहरूलाई हेर्दै गर्दाखेरि उहाँहरूको जुन दुःखलाई बुझ्दै गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै हाम्रो भनौँ भने गोर्खा जातिको निम्ति नै यो चाहिँ एउटा शर्मनाक कुराहरू हो। 26-27 दिन पुग्दाखेरि पनि केही नहुँदा अनि हामीलाई बाध्य भएर आज प्रेसमा आउनु परेको, भन्न परेको होइन। यसै कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, जति पनि पोलिटिकल पार्टीहरू छ तपाईँहरूले नजर लगाइदिनु होला। तपाईँहरूले नै सक्नुहुन्छ, तपाईँहरूले नै गर्नु सक्नुहुन्छ, हामीलाई पुरा आशा छ र तपाईँहरूले अवश्य नजर पारिदिने म यहाँबाट निवेदन गर्न चाहन्छु।